दलीय सहमति अनुसार भूकम्प पीड़ितलाई पहिलो किस्ता बापत तत्काल 1.5 लाख रूपियाँ उपलब्ध गराउन नसक्ने प्राधिकरणको भनाई। कार्यविधि परिवर्तनको विषयमा सहमति जुटाउन कंग्रेसले दातृ निकायसँग छुट्टै छलफल गर्ने। सरकारका वरिष्ठ मन्त्रीबाटै संविधान विपरीत गतिविधि गरेको आरोप लगाउँदै प्रतिपक्षी सांसदद्वारा प्रधानमन्त्रीको जवाफ माग। संसदद्वारा खुला विश्वविद्यालय ऐन पारित। नक्कली प्रमाणपत्रका आधारमा पक्राउ परेका 36 जना चिकित्सकले उपचारका क्रममा 16 करोड़ रूपियाँ ठगी गरेको प्रहरीको निष्कर्ष। बिगो भराई 5-5 वर्ष कैद सजाय माग। रूसले आफ्ना नागरिकलाई टर्की जान लगाएको प्रतिबन्ध हटायो। र पोल्याण्डलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै पोर्चुगल युरोकप फुटबलको सेमी फाइनल प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
सरकार र प्रमुख प्रतिपक्षी दल कंग्रेस बीच भूकम्प पीड़ितको घर पुनर्निर्माण गर्न पहिलो किस्तामै 1.5 लाख रूपियाँ दिने सहमति भए पनि यसै आर्थिक वर्षबाट वितरण गर्न कठिन देखिएको छ। भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधि संशोधनको विषयमा दात्री निकायसँग छलफल गर्नुपर्ने र संशोधन गरी प्राधिकरणका विभिन्न समिति हुँदै मन्त्री परिषदमा पेश गर्न समय लाग्ने भएकाले सम्भव नदेखिएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले तत्काल पहिलो किस्ता अन्तर्गतको 50,000 रूपियाँ नै वितरण जारी रहने बताउनुभयो। हाल सरकारले भूकम्प पीड़ितका लागि घर बनाउन गरिरहेको सम्झौता र नगद वितरण कार्य जारी रहेको उहाँले बताउनुभयो। यसैबीच भूकम्प पीड़ितलाई अनुदान वितरणका लागि कार्यविधि परिवर्तनको विषयमा स्पष्ट पार्न र समझदारी जुटाउन प्रमुख प्रतिपक्षी दल कंग्रेसले दात्री निकायहरूसँग छुट्टै छलफल गर्ने भएको छ। कंग्रेस नेता रामशरण महतका अनुसार छलफलका लागि दात्री निकायहरूसँग अनौपचारिक कुराकानी शुरू भएको छ। उहाँका अनुसार उनीहरूलाई चित्त पनि बुझाउनु पर्नेछ। पुरानो कार्यविधिलाई नयाँ सन्दर्भमा संशोधन गर्नका लागि हामी निकायसँग कुरा गर्दैछौ। उहाँले भन्नुभयो, केही दिनमै उनीहरूसँग छलफल गर्ने तयारी छ। केही दात्री निकायका प्रतिनिधिहरूसँग छलफल गर्दैछौ।
सरकारका वरिष्ठ मन्त्रीहरूले संविधान विपरीत गतिविधि गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफ मागेका छन्। भूकम्पपछिको पुनर्निर्माणका विषयमा सत्तापक्ष प्रतिपक्षको सहमतिपछि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गरेको भोलिपल्ट हिजो प्रतिपक्षी सांसदहरूले सरकारमा सहभागी गणतन्त्र र संघीयता विरोधी दलका गतिविधि र देशका विभिन्न स्थानमा आएका बाढ़ी पहिरोको विषय उठाएका हुन्। कंग्रेस संसदीय दलका मुख्य सचेतक चिनकाजी श्रेष्ठले विशेष समय नै लिएर गोर्खाको उत्तरी क्षेत्रमा गएको बाढ़ी पहिरो पीड़ितलाई सरकारले राहत उपलब्ध नगराएको बताउनुभयो। उहाँले बाढ़ी पहिरोका कारण आरूघाट मनास्लु पर्यटक मार्ग तत्काल पुनर्निर्माण गर्न माग गर्नुभएको छ। शून्य समयमा कंग्रेस सचेतक ईश्वरी न्यौपानेले सरकारका मन्त्रीबाट गणतन्त्र र संघीयता विरूद्ध भइरहेका गतिविधि रोक्न प्रधानमन्त्रीसँग माग गर्नुभयो। शून्य र विशेष समयमा बोल्ने प्रतिपक्ष मात्र होइन, सत्तापक्षका सांसदले पनि आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा बाढ़ी पहिरोले पुर्याएको मानवीय र भौतिक क्षतिबारे सरकारको ध्यानाकर्षण गराए। एमाले सांसद ऋषिकेश पोखरेलले भन्नुभयो, मोरङको बक्राहा र तेरी खोलाको बाढ़ीले 2 जनाको ज्यान लिएको छ। 200 भन्दा बढ़ी परिवार विस्थापित भएका छन्। सरकारले उनीहरूलाई तत्कालै राहत र पुनर्वासको व्यवस्था गरोस्। राप्रपा नेपालकी सांसद कान्ता भट्टराईले बलात्कारीलाई कारवाही नभएकोदेखि दाइजो लिएर बेपत्ता भएका नक्कली डाक्टरसम्मलाई कारवाहीको माग गर्नुभयो। नेमकिपाकी सांसद अनुराधा थापाले कपिलवस्तुमा अपाङ्ग महिलामाथि भएको सामूहिक बलात्कारमा संलग्न सुरक्षाकर्मीलाई कानून संशोधनै गरेर भए पनि मृत्युदण्ड दिन माग गर्नुभयो। यसैबीच व्यवस्थापिका संसदले खुला विश्वविद्यालय ऐन पारित गरेको छ। हिजो बसेको संसदले खुला विश्वविद्यालय विधेयक 2073 पारित गरेको हो।
नयाँ सहमतिको सरकारबारे कंग्रेसले माओवादी केन्द्रको निर्णय पर्खने बताएको छ। कंग्रेस नेता विमलेन्द्र निधिले माओवादी केन्द्रले सत्ताबाट बाहिरिएपछि मात्र उसित नयाँ सरकार गठन बारेमा छलफल हुन सक्ने बताउनुभयो। एमालेसँग 9 बुँदे सहमति गरी सरकारमा रहेकाले ओलीको विकल्प खोज्ने बारे माओवादी केन्द्रका छलफल नभएको दावी उहाँले गर्नुभयो। माओवादी केन्द्रले भने कंग्रेस नेताहरूसँग छलफल भइरहेको दावी गर्दै आएका छन्। नेताहरू वर्षमान पुन, जनार्दन शर्मा कंग्रेस नेताहरूसँग छलफलमा जुटिरहेका छन्। नेता पुनले भन्नुभयो, शेरबहादुर ज्यूलाई हामीले वर्षौंदेखि हेर्दै आयौं, उहाँ आफ्नो वचनमा पक्का मान्छे हो। यस भने नो भने लगायतका कुराहरू भइरहन्छन्। शान्ति प्रक्रियाका बाँकी कार्यभार टुंग्याउन, भूकम्प पछिको पुनर्निर्माण, मधेसी दलसित वार्ता लगायत विषयमा सहमति कायम गर्न हामीसँग सौहार्द कुराकानी अघि बढ़ेकै छ।
यसै सन्दर्भमा हामीले नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मासँग आजको हेडलाइनर्समा कुराकानी गर्दैछौ, सुन्ने प्रयास गर्नुहोला।
पक्राउ परेका 36 नक्कली चिकित्सकले उपचारका नाममा सर्वसाधारणसँग 16 करोड़ रूपियाँ भन्दा बढ़ी ठगी गरेको निष्कर्षमा प्रहरी पुगेको छ। अनुसन्धानका क्रममा खुलेको 16 करोड़ ठगीको रकम पीड़ितका नाममा भराई नक्कली चिकित्सकलाई 5-5 वर्ष कैद सजाय माग गर्दै प्रहरीले जिल्ला न्यायाधिवक्ताको कार्यालय समक्ष अनुसन्धानको प्रस्तावित राय पठाएको छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा एमबीबीएस र एमडी गरेर चिकित्सकको रूपमा काम गरेको संस्थाबाट प्राप्त आमदानी विवरणका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले ठगीको रकम यकिन गरेको हो। चिकित्सकका रूपमा काम गरेको संस्थाबाट लिएको मासिक पारिश्रमिक, दैनिक जाँच्ने बिरामीको संख्या आदिको आधारमा 36 जनाले सर्वसाधारणबाट 16 करोड़ रूपियाँ ठगी गरेको निष्कर्षमा प्रहरी पुगेको हो। ब्यूरो अधिकारीका अनुसार काठमाडौँका केही चिकित्सकको अनुसन्धानको प्रस्तावित राय पठाउन बाँकी छ। झापा, सुनसरी, मोरङ, जनकपुर, चितवन, लमजुङ, वीरगंज, दाङ र ललितपुरबाट पक्राउ परेका 20 चिकित्सकको अनुसन्धानको प्रस्तावित राय जिल्ला न्यायाधिवक्ताको कार्यालयमा पठाइसकिएको छ। काठमाडौँका 8 चिकित्सकको फाइल हिजो गएको र बाँकीको आज पठाउने स्रोतले जनाएको छ।
सरकारले नेपाली सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धिका लागि 3 हेलिकप्टर किन्न स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकले हिजो मिडियम 1 र लाइट क्षमताका दुईवटा हेलिकप्टर किन्न अनुमति दिएको हो। मिडियम क्षमताको हेलिकप्टर 15 सिटे र लाइट क्षमताका 5-5 सिटे हुनेछन्। विपद व्यवस्थापनका लागि आवश्यक परेको भन्दै नेपाली सेनाले हेलिकप्टर खरिदका लागि सरकारसँग अनुमति मागेको थियो। सुरक्षा सामरिक प्रतिरक्षा कार्यविधि अनुसार हेलिकप्टर किन्न स्वीकृति दिएको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री शेरधन राईले बताउनुभयो। यसैबीच बैठकले नयाँ संविधान अनुसार स्थानीय तहको संरचना निर्धारण गर्न गठित आयोगलाई आवश्यक विज्ञहरू नियुक्त गर्न सक्ने अधिकार पनि दिएको छ। मंगिरमा स्थानीय तहको चुनाव गर्ने सरकारी कार्य योजना छ, तर आयोगले स्थानीय तहका निर्धारित काम सक्न समस्या भएपछि सरकारले थप विज्ञहरू खटाउन सक्ने अधिकार पनि दिएको हो। मन्त्री परिषद बैठकले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई दिँदै आएको मासिक भत्ता बढ़ाएर 25,000 पुर्याउने निर्णय गरेको छ। त्यस्तै मधेस आन्दोलनमा घाइते भएका लाहानका छत्री रामलाई 73,000 रूपियाँ उपलब्ध गराउने निर्णय गरेको छ।
यसैबीच नेपाली सेनाले दिँदै आएको उड़ान सेवालाई व्यवस्थित गर्न सरकारले चार्टर उड़ान सम्बन्धी गठन आदेश जारी गरेको छ। सैनिक जहाजले विकास, उद्धार र अन्य कार्यका लागि शुल्क लिएर गरिने उड़ानलाई व्यवस्थित गर्न सरकारले नेपाली सैनिक विमान चार्टर उड़ान विकास समिति गठन आदेश 2073 ल्याएको हो। गठन आदेश अनुसार चार्टर उड़ानलाई व्यवस्थित बनाउन सैनिक विमान चार्टर उड़ान विकास समिति नामको एक समिति गठन हुनेछ। समितिको अध्यक्षमा रक्षा मन्त्री वा राज्य मन्त्री रहनेछन्। यस्तै प्रधान सेनापति, उपाध्यक्ष, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयका सचिव, सेनाका बलाधिकृत रथी र सेनाको व्यवस्था तथा युद्ध कार्य महानिर्देशक उपरथी सदस्य रहनेछन्। सैनिक हवाई महानिर्देशनालयका महानिर्देशक सदस्य सचिव रहनेछन्।
निर्धारित समयभन्दा एक दिन लम्बिए पनि नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति आईसीजे बैठकमा ठोस सहमति हुन सकेन। नेपाली पक्षले राखेका अधिकांश मुद्दामा भारतले हामी विचार गर्छौं भन्ने खालको प्रतिक्रिया दिएकाले धेरै मुद्दामा सहमति जुट्न नसकेको हो। मंगलबार र बुधबार हुने भनिएको बैठक नेपाली पक्षले राखेको मागमा भारतीय पक्ष कड़ा हुँदा हिजो साँझ मात्र सकिएको छ। बैठकमा सहभागी एक नेपाली अधिकारीले भन्नुभयो, भारतीय पक्षले धेरै कुरामा हामी हेर्छौं भन्ने खालको जवाफ दिँदा सोचेको जति उपलब्धि हुन सकेन। भारतले धेरै मुद्दालाई सहज रूपमा लिन सकेन। नेपाली उत्पादनमा लगाएको गैर भन्सार अवरोध हटाउने मुद्दामा भारतले असहमति जनाएको छ। भारतले गुणस्तर परीक्षणमा सम्झौता नगर्ने भन्दै नेपालको गुणस्तर परीक्षणको पूर्वाधार विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। बैठकपछि वाणिज्य सचिव गैन्द्र प्रसाद उपाध्यायले भन्नुभयो, गुणस्तरका लागि हार्मोनाइज गरेर अघि बढ़ने सहमति भएको छ। गुणस्तरका साथै व्यापार घाटा कम गराउने विषयमा उपलब्धिमूलक सहमति पनि भएको छ। भारतले केही महिनादेखि नेपालबाट निर्यात हुने चिया र छालामा गैर भन्सार अवरोध सृजना गरेको छ। उसले नेपाली उत्पादनलाई भारत निर्यातमा निरुत्साहित गर्न गुणस्तर परीक्षण जटिल बनाउँदै लगेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति नेपालले पार्टीको अन्तरिम विधानमा योग र प्राणायामलाई समावेश गरेको छ। पार्टीका संयोजक बाबुराम भट्टराईले पूर्वीय दर्शन र स्वास्थ्यमा योग र प्राणायामको महत्व रहेकाले यो विषयलाई विधानमा समावेश गरेको बताउनुभयो।
भट्टराईले भन्नुभयो, स्वस्थ शरीर र मन निर्माण गर्न योग, ध्यान र प्राणायामले ठूलो भूमिका खेल्छ। त्यसैले यी विधि सिक्नका लागि आवश्यकता अनुसार तालिम र प्रशिक्षणको व्यवस्था गर्नेछौ। नयाँ शक्तिको अन्तरिम विधानको धारा 15 मा स्वस्थ जीवनका लागि योग, ध्यान र प्राणायाम खण्ड समेटिएको छ। नयाँ शक्तिले सबै कमिटिहरू पार्टीको सदस्यको प्रत्यक्ष मतदानद्वारा चुन्ने निर्णय गरेको छ। भट्टराईले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्न यस्तो निर्णय गरिएको बताउनुभयो।
राहदानीका लागि आवेदन दिएको 2 साताभित्रै जिल्लाबाटै साधारण शुल्कमा मेसिन रिडेबल पासपोर्ट MRP उपलब्ध गराउने गरी सरकारले तयारी थालेको छ। राहदानी विभागले दोब्बर राजस्व तिरेपछि 3 दिनमा नै पासपोर्ट उपलब्ध गराउने भएपछि जिल्लाबाट पनि जतिसक्दो छिटो दिन दबाव परेको हो। जिल्लाबाट साधारणतया 5000 रूपियाँ तिरेर 45 दिनमा दिनुपर्ने पासपोर्ट नियमावलीमा उल्लेख भए पनि पछिल्लो सहजताको कारण जिल्लाले 25 दिनदेखि महिना दिनभित्र MRP उपलब्ध गराउँदै आएका थिए। राहदानी आवेदन फारम जिल्ला जिल्लाबाट जम्मा गरेका 10 दिनमा विभागमा ल्याउने र विभागले 10 दिनपछि राहदानी दिने गरेकोमा अब 7 दिनमा विभागमा ल्याउनु पर्ने र विभागले फारम आएको भोलिपल्टै दिनुपर्ने व्यवस्था गर्न लागि हो। यसका लागि कुन दिनमा कुन जिल्लाले राहदानी पाउने गरी तालिका बनाउने तयारी थालिएको छ। यसले गर्दा छिटोमा आवेदन दिएको 10 दिनभित्रमा सेवाग्राहीले राहदानी पाउन सक्नेछन्।
जल तथा मौसम पूर्वानुमान महाशाखाले हिजो रातिदेखि 3 दिनसम्म पूर्व र पश्चिमी भागमा भारी वर्षा हुने अनुमान गरेको छ। महाशाखाले विशेष बुलेटिन निकालेर मनसून थप सक्रिय भएका कारण आज हिजोदेखि नै मुलुकभर वर्षा हुने र पूर्व तथा पश्चिमी भागमा भारी वर्षा हुने प्रक्षेपण गरेको हो। महाशाखाका इन्चार्ज मौसमविद सुजन सुवेदीले कान्तिपुरलाई भन्नुभयो, यो वर्षा 3 दिनसम्म हुने सम्भावना छ। भारी वर्षा हुन सक्ने भएकाले सतर्क हुनुपर्ने देखिन्छ। सामान्य सहित भारी वर्षाको सम्भावना भएकाले सतर्क रहन महाशाखाले सर्वसाधारणलाई सचेत गराएको छ।
बिहान उठेपछि एक्कासी दुई पटक बान्ता र पखाला भएपछि क्षेत्र पार्टीका एक युवाले साथीलाई फोन गरी यसबारे बताए। त्यसपछि आफू कसरी अस्पताल पुगे भन्ने उनलाई थाहा छैन। साथी घरमा आइपुग्दासम्म उनी बेहोस भइसकेका थिए। बेहोस अवस्थामै उनलाई साथीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पुर्याएका थिए। डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ, उपचारको आधा घण्टापछि उनी होसमा आए। हैजाको आशंका गरिएका ती युवासँगै एक अन्यको समेत द्रुत परीक्षण प्रतिवेदनमा कोलरा पोजिटिभ देखिएको थियो। हैजा ब्याक्टेरियम भिब्रियो कोलेरी नामक जीवाणुले उत्पन्न हुन्छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार तीव्र झाडा पखाला सम्बन्धी रोग हैजाको उपचार नगरे केही घण्टामा नै मान्छे मर्न सक्छ, तर जीवनजल का माध्यमले 80% सम्म यसको उपचार गर्न सकिन्छ। राजधानीमा वर्षेनी हैजा देखिने गर्छ। सन् 2010 देखि 2015 सम्मको तथ्याङ्क औल्याउँदै डाक्टर पुन भन्नुहुन्छ, जुलाईको दोस्रो सातापछि र अक्टोबरको मध्यसम्म हैजा देखिने सम्भावना हुन्छ। यसैबीच क्यान्सरका बिरामीको उपचारमा प्रयोग हुने कोबाल्ट मेसिन नहुँदा एक वर्षदेखि वीर अस्पतालमा रेडियोथेरापी सेवा ठप्प छ। गत वैशाखको भूकम्प लगतै काम नलाग्ने भएको सो मेसिन अस्पतालले अहिलेसम्म खरिद गर्न नसक्दा सस्तोमा सेवा पाइरहेका बिरामीहरू प्रभावित भएका छन्। दैनिक 25 देखि 30 को संख्यामा क्यान्सरका बिरामीले सो मेसिनबाट सेवा पाउने गरेका थिए।
एमाले सरकारको नीति तथा कार्यक्रम र बजेटका सकारात्मक पक्षबारे प्रचार गर्न तय गरेको प्रदेश केन्द्रित कार्यक्रम स्थगित गरेको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली सहित शीर्ष नेता सहभागी हुने गरी भोलि 7वटै प्रदेशमा अभिमुखीकरण कार्यक्रम गर्ने तय गरेको थियो। वर्षाको मौसम र बजेट पारित गर्ने लगायतका काममा प्रमुख नेताहरू व्यस्त हुनुपर्ने भएकाले स्थगित गरिएको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले 2 साताअघि नक्कली शैक्षिक योग्यता प्रमाणपत्रको आशंकामा पक्राउ परेका 3 चिकित्सकलाई हिजो मोरङ जिल्ला अस्पतालमा पेश गरिएको छ। डाक्टर सञ्जय दास, लिली राजवंशी र मोहम्मद अब्दुल कलामलाई अदालतमा पेश गरिएको हो। डाक्टर दास र कलाम विराटनगरबाट पक्राउ परेका थिए। राजवंशीको गृह जिल्ला मोरङ भएकाले त्यहाँ लगिएको हो। डाक्टर जावेद अख्तर यसअघि नै 50,000 धरौटीमा रिहा भइसकेका छन्। सीआईबीले डाक्टर जावेदलाई विराटनगरको बरगाछी स्थित लाइफ गार्ड अस्पतालमा बिरामी जाँचिरहेको अवस्थामा पक्राउ गरेको थियो। तर उनलाई नक्कलीको आधारमा पक्राउ गरिए पनि मेडिकल काउन्सिलको कमजोरीका कारण भन्दै तुरन्तै धरौटीमा छोडिएको थियो। यस्तै नक्कली प्रमाणपत्रको आशंकामा असार 3 मा पक्राउ परेका डाक्टर मनिष अर्याललाई पनि सुनसरी जिल्ला अदालतमा पेश गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले दूरसञ्चार सेवा प्रदायकलाई एकै खालको पूर्वाधारबाट मात्र सञ्जाल विस्तार गर्न नदिने तयारी थालेको छ। आपतकालीन अवस्थामा समेत सेवा अवरूद्ध हुन नदिनका लागि सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। सरकारले बनाइरहेको नयाँ योजना लागू भए अहिले अप्टिकल फाइबरबाट मात्र सेवा विस्तार गरिरहेका दूरसञ्चार कम्पनीले अब सेटेलाइटबाट समेत चलाउनु पर्नेछ। यसै गरी सेटेलाइटबाट मात्र सेवा विस्तार गर्नेले अप्टिकल फाइबर वा अरू प्रविधिमा पनि आफ्नो सञ्जाल विस्तार गर्नुपर्ने हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयूको प्राविधिक सहयोगमा बनाएको राष्ट्रिय आपतकालीन दूरसञ्चार निरन्तरता योजनामा सबै सेवा प्रदायकले बहुप्रविधि मल्टिपल टेक्नोलोजीमा आधारित सञ्जाल विस्तार गर्नुपर्ने व्यवस्था गरिएको छ। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले भन्नुभयो, एउटा मात्र प्रविधि अपनाएर सञ्जाल विस्तार गर्दा आपतकालीन अवस्थामा सेवा अवरूद्ध हुन सक्छ, त्यसलाई मध्यनजर गरेर यस्तो व्यवस्था गरिएको हो। प्राधिकरणले योजनाको मस्यौदा तयार पारी सार्वजनिक गरेको छ। मस्यौदाका विषयमा सुझाव संकलन गरेर अन्तिम रूप दिइनेछ। नेपाल टेलिकम र एनसेल जस्ता ठूला कम्पनीले एउटै दूरसञ्चार सेवालाई कम्तीमा दुईवटा प्रविधिमा सँगसँगै विस्तार गरिरहेका छन्।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
चीन र नेपालबीच भएको सहमति अनुसार 25 दिनलाई खुलेको कोरला नाका चीनले एकतर्फी रूपमा 16 दिनमै बन्द गरिदिएको छ। सुरक्षाको कारण देखाएर किनमेलका लागि लागेको व्यापारिक मेला हिजोदेखि पूर्ण रूपमा बन्द भएको छ। हिजो साँझ 5 बजेदेखि चीनतर्फको मूल गेटमा ताला लागेको छ। असार 1 गतेदेखि चीनतर्फ लागेको व्यापारिक मेलाका लागि 25 दिनलाई सिमाना खुला गर्ने भनिएको थियो। नेपालीलाई 25 दिन अवधिभर कुनै भिसा आवश्यक नपर्ने गरी नाका खुला गरिएको थियो। यो विषयमा जेठमै दुवैतर्फका सीमा प्रशासनका अधिकारी, स्थानीय व्यापारी र सुरक्षाकर्मी बीच मौखिक सहमति भएको थियो। सो सहमतिको आधारमा गत वर्ष एक साता मात्र लाग्ने मेला अवधि बढ़ाएर यसपालि 25 दिनलाई पुर्याइएको थियो। तर दलाई लामाको तस्विर टाँसेका व्यक्ति र भारतीय मूलका केही मानिसको प्रवेश भएको भन्दै चिनिया सुरक्षा अधिकारीले 9 दिन अगावै सिमाना बन्द गरिदिएको व्यापारीहरूले जनाएका छन्। दलाई लामालाई त्यस क्षेत्रमा धर्मगुरूको रूपमा श्रद्धा गर्ने गरिन्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। रूसले आफ्ना नागरिकलाई टर्की जान लगाएको प्रतिबन्ध हटाएको छ। टर्कीले रूसी जेट विमान खसालेपछि रूसले आफ्ना नागरिकलाई टर्की जान रोक लगाएको थियो। रूसी नागरिकका लागि आकर्षक गन्तव्य बन्ने गरेको टर्की जान रोक लगाएपछि टर्कीको पर्यटन क्षेत्रमा ठूलो असर पुगेको बीबीसीले उल्लेख गरेको छ। टर्कीका राष्ट्रपति रिसेप टाइप इर्डोगनले क्षमा माग्दै पत्र पठाएपछि रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले टर्की जान लगाइएको रोक हटाएको घोषणा गर्नुभएको हो। यो सँगै दुई मुलुकबीच व्यापारिक वार्ताको समेत पहल गर्न पुटिनले निर्देशन दिनुभएको छ। गत नोभेम्बरमा सिरिया र टर्कीको सीमा क्षेत्रमा रूसी लडाकु विमानलाई खसालिएपछि दुई मुलुकबीच सम्बन्ध चिसिएको थियो।
अब खेल प्रसंग। पोर्चुगल युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न खेलमा पोल्याण्डलाई टाइब्रेकरमा 5-3 गोल अन्तरमा पराजित गर्दै पोर्चुगल अन्तिम चारमा प्रवेश गरेको हो। रिकार्डो क्वारेस्माले पोर्चुगलका लागि पेनाल्टीमा निर्णायक गोल गरेका थिए। पोल्याण्डका दुईजना खेलाड़ी पेनाल्टीमा गोल गर्न चुकेपछि क्रिस्टियानो रोनाल्डोको पोर्चुगल अन्तिम चारमा स्थान बनाउन सफल भयो। पेनाल्टी सुटआउटमा दुवै टोलीले शुरूआती 3 गोल गरे पनि पोल्याण्डका पछिल्ला दुई खेलाड़ी गोल गर्न चुकेका थिए। यसअघि खेलको निर्धारित र थपिएको 30 मिनटमा 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो मिनटमा नै रोबर्ट लेवान्स्कीले उत्कृष्ट गोल गर्दै पोर्चुगलमाथि दबाव सृजना गरेका थिए। तर 33औं मिनटमा टिन एजर रेनाटो सान्चेसले गोल गर्दै निर्धारित 90 मिनटभित्र पोर्चुगलको हार टारेका थिए। लीग चरणका 3 खेलमा बराबरी गर्दै अन्तिम 16मा प्रवेश गरेको पोर्चुगलले प्री क्वार्टर फाइनलमा भने क्रोएसियालाई एक्स्ट्रा टाइममा पराजित गरेको थियो। सेमी फाइनलमा पोर्चुगलले आज राति हुने बेल्जियम र वेल्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाली समय अनुसार राति 12:45 बजे युरोकपको नवप्रवेशी वेल्सले उपाधिको दावेदार मानिएको बेल्जियमको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बदली भई पूर्वी र पश्चिमका केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसून सक्रिय भएका कारण मध्यमाञ्चल लगायत स्थानमा पनि भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने छ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। राजनैतिक शास्त्र अध्ययन केन्द्रले नेपालमा संघीयता कार्यान्वयन सम्बन्धमा अन्तर्क्रिया कार्यक्रम गर्दैछ। स्थान वाल्मीकि विद्यापीठ, प्रदर्शनी मार्ग, समय 12:30 बजे।
राष्ट्रिय विज्ञानका सिद्धान्त तथा प्रविधि सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दैछ। स्थान नास्टको कार्यालय खुमलटार, समय दिउँसो 1:30 बजे।
बोर्डिङ स्कूलमा संस्कृत शुरू गरौं भन्ने सन्देश सहितको विशेष पत्रकार सम्मेलन हुँदैछ। स्थान बागमती बोर्डिङ स्कूल, सुकेधारा, काठमाडौँ, समय दिउँसो 2:30 बजे।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा विदा माग्छौं। नमस्कार।